दर्शकवृन्द नमस्ते। यति बेला हामी यो कावासोती 12 होइन बुवा?
12।
कावासोती 12 स्थित पिठौलीमा यति बेला कवि दीपक सोतीको 73औं जन्मोत्सवको विशेष अवसरमा साधना सङ्गम नवलपुरको आयोजनामा यो रचना वाचन कार्यक्रम सँगसँगै जन्मोत्सव मनाउने एउटा कार्यक्रममा जोडिराखेका छौँ र विगत लामो समयदेखि साहित्यिक क्षेत्रमा अगाडि बढ्दै गर्दा विभिन्न आरोह अवरोहहरू गर्दै आज 73औं जन्मोत्सव 72औं जन्मोत्सव पार गर्दै 73औं वर्षमा प्रवेश गर्नुभएको छ। थुप्रै कृतिहरू र थुप्रै कविता, थुप्रै रचना, महाकाव्यहरू, काव्यहरू प्रकाशित गरिसक्नु भएको आदरणीय व्यक्तित्व थुप्रै राष्ट्रकविहरूसँग समन्वय गर्दै आज कविता र यो साहित्यिक यात्रामा अगाडि बढिरहने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। बुवालाई स्वागत छ।
धन्यवाद।
आज 73औं वर्ष हामी जन्मोत्सव मनाइरहेछौँ, यहाँलाई कस्तो लागिरहेछ?
मलाई प्रत्येक युवाहरूको साथ छ र युवावर्गसँग चाहिँ नि देशले धेरै ठुलो अपेक्षा राखेको छ है, र समाजका विकृतिहरूसँग जुधेर राष्ट्र राष्ट्रियताको निम्ति चाहिँ नि है अगाडि बढेर है यहाँका अन्याय अत्याचार कुत्सित जालहरूबाट चाहिँ नि पर रहेर समस्त युवावर्ग साहित्यप्रेमी साथीहरू हिँड्नुपर्ने आवश्यक छ। साहित्य र राजनीति एक अर्काका पूरक भए पनि राजनीतिको भात भन्सा साहित्य होइन। साहित्य राजनीतिभन्दा माथि रहेर राजनेताहरूले गरेका विकृतिहरूलाई चाहिँ नि है प्रहार गर्न साहित्यले सक्नुपर्छ, निर्देशन दिनुपर्छ। हिजोको तानाशाही व्यवस्था पल्टाउन पनि साहित्यकारहरूले नेपालमा बुट पालिस कार्यक्रम राखे पञ्चायतका पालामा पनि र जनमत सङ्ग्रहमा पनि है उनीहरू प्रजातन्त्रकै पक्षमा वकालत गरे भनेदेखि 2063को जनआन्दोलनमा पनि नेपाली साहित्यकारहरूको ठुलो योगदान छ। जसमध्येमा मैले कवि उबिनलाई त्यो दिन सम्झन्छु, कट्टुको जुम्रा अब चाहिँ नि परिवर्तन हुँदैछ भनेर उहाँले चाहिँ त्यो बेलाको चाहिँ तानाशाही प्रवृत्तिलाई व्यङ्ग्य गर्नुभएको थियो र अब हामीले जीवन समाज सापेक्ष साहित्य हुनुपर्यो। अहिले गजलको विकास छ, तर गजलमा मैले के पाएको छु भनेदेखि धेरै रोमान्टिक धारा, त्यसलाई चाहिँ प्रगतिशील पक्षमा ढाल्न सकिन्छ, रूपान्तरित गर्न सकिन्छ भन्ने चाहिँ मेरो लक्ष्य छ। र प्रेमै पनि कविता हो, तर त्यसमा नाङ्गोपनलाई चाहिँ लुकाउनुपर्छ। जस्तै मैले के भन्ने गरेको छु, प्रत्येक साथीहरू आउनुभयो त्यो रमाइलो लाग्छ र साथीहरू आउँदा लेखेको चाहिँ मैले एउटा कविता छ है, प्रत्येक साथीलाई सम्बोधन गर्न चाहन्छु त्यो कविताले। यो मेरो चाहिँ नि मेरी आमा रुदिउन् भन्ने कृतिबाट र मुक्तक स्वरूप पढ्छु। पहिलो त युवावर्गहरूलाई मेरो एउटा सन्देश छ। त्यो सन्देशमा के छ भने, बिहानी किरणले दिनको मौसम सबै भन्छ, नदीको भेगले उठेको भेल सबै भन्छ, धरती खनेर के फलाउँ भूमि उजाड भइसक्यो, वर्तमान बनाऊ साथी भविष्य त आफै भन्छ है। वर्तमान नै जब छैन भविष्य बिग्रन त बिग्रिहाल्छ र वर्तमान बनाउनु पर्यो पहिला। वर्तमान बनाऊ साथी भविष्य त आफै भन्छ। अब अर्को एउटा मुक्तकमा माया सम्बन्धी राख्छु। यो मुक्तक होइन, छोटो कविता, तर यसलाई मुक्तक पनि भनिएको रहेछ कतिपय ठाउँमा। यो कविता हो छोटो। मादलको धुन त खेलौना मात्र हो, मादलको धुन त खेलौना मात्र हो, वेदना बुझ्न त गीत चाहिन्छ, गीतै पनि त अस्थिर आवाज मात्र हो, जिन्दगी निम्ति हृदय चाहिन्छ भनेदेखि अब हिजो मैले को व्यवस्थामा पनि व्यङ्ग्यचित्र लेख्थेँ। त्यो जस्तै क्रान्तिकारीहरू भन्छौँ हामी, तर हामीभित्रै नैतिकता छैन भने तिनलाई मार्ग प्रदर्शन गर्नु हाम्रो एउटा कर्तव्य सम्झेर मैले एउटा छोटो कविता लेखेको छु। यसलाई पनि मुक्तक भन्छन् कसैले, त्यो होइन मुक्तक। मुक्तकमा तेस्रो तुक फरक हुनुपर्छ। साथी भन्छ म क्रान्तिकारी, एक होटल एक बोतल एक साडी तीन चिजकोमा अधिकारी, भोक लाग्छ होटल जिन्दाबाद, पिर लाग्छ बोतल जिन्दाबाद, बोतल लाग्छ साडी जिन्दाबाद, तीन चिजकोमा अधिकारी, म कति क्रान्तिकारी। अब मेरो पहिलो कविता सङ्ग्रहबाट एउटा कविता वाचन गरौँ है, जति आउँछ यसलाई त मेरी मर्स्याङ्दी। सधैँ मेरी मर्स्याङ्दी एउटै गीत गाउँदिनन्, अब मेरी मर्स्याङ्दी एउटै मादल चाहँदिनन्, हिउँचुलीबाट झरेकी छन् कसिङ्गरहरू बगाउँदै आएकी छन् यहाँ कसरी रुखपातहरू नचाउँदै। मैले मेरो सुझाव दिनु परेको छ मेरी मर्स्याङ्दीलाई। मेरी मर्स्याङ्दीले मसँग प्रश्न गर्नेछन् केही लैजाउँ भनेर, मैले उनलाई भन्नु छ अन्याय अत्याचार मानिस मानिसमा बढेको तिरस्कार, लैजाऊ मर्स्याङ्दी बटुलेर, लैजाऊ तिमीले मर्स्याङ्दी यहाँका देशद्रोहीहरूलाई पखालिदेऊ मेरी मर्स्याङ्दी, यहाँका सबै दबावहरूलाई तब यहाँका काला अनुहारहरू हिउँचुल्झी हाँस्न पाउनेछन्, तब यहाँका काला अनुहारहरू हिउँचुल्झी हाँस्न पाउनेछन्, युगौँ युगौँसम्म मर्स्याङ्दी तिम्रै गीत गाएर बाँच्न पाउनेछन्, तिम्रै गीत गाएर बाँच्न पाउनेछन्। यसमा पुरानो आए पनि यति पाठ गरेँ।
र तपाईँको एउटा गुनासो, तपाईँले 2028 सालमा रत्न रेकर्डिङमा गरेको मेरो एउटा म्याँऊ म्याँऊ बिरालो बोलको एउटा रचना अहिले पछिल्लो समय विभिन्न युट्युबहरूमा, विभिन्न किताबहरूमा, विभिन्न चाहिँ प्रकाशनहरूले प्रकाशन गरिराखेको छ, तर मेरो नाम लुकेको छ। मैले त्यसबाट रोयल्टी पाएको छैन, त्यसबाट मैले पाउनुपर्ने अधिकार पाउन सकेको छैन भन्नुभएको छ।
अब त्यसमा के छ भने यो गीत यस्तो अवस्थामा बनेको थियो।
हजुर हजुर
मेरो एउटा भाइ चाहिँ कृषि डाइरेक्टर भएर रिटायर पनि भइसक्यो, जो उसलाई हेर्ने चाहिँ मेरो घरमा चाहिँ काम थियो। तर म 6 क्लासमा पढ्थेँ, बिदाको दिन परेको थियो, चट्ट एउटा बिरालो आयो, त्यहाँ चाहिँ दुध चिपचिप गरेर त्यो रातो जिउरो हेर्दाखेरि हान्न मन लागेन मलाई, दुध त सकिदिइहालेछ। पछि आमाले तप्पर लगाएपछि मैले त्यही म्याउ बिराली लेखेँ। त्यहाँ लेखेपछि सिद्धिचरणले के भन्नु भने पछि भेट्यो, त्यहाँ कवि गोष्ठी थियो, राम्रो लेख्दो रहेछ यो बच्चा त भन्नुभयो है। त्यो भयो।
हजुर।
त्यहाँबाट चाहिँ त्यो स्नेह प्राप्त हुँदा हुँदै काठमाडौँ गएको त्यो 28-29 सालमै त्यहाँबाट चाहिँ त्यो श्यामदास वैष्णव जो रेडियो नेपालमा चाहिँ काम गर्नुहुन्थ्यो र उहाँले के भने यो गीत त रेकर्ड गर्नुपर्छ, टेप होइन, 10 रुपियाँमा यो गीत जाँदैन। अब त्यहाँ 10 रुपियाँ चाहिँ पारिश्रमिक हुन्थ्यो क्या, टेप भएको 10 रुपियाँ पाउने भएन यो गीतलाई, अब यसलाई त माथिल्लो के के आउँछ भनेपछि भैरवबहादुर थापा सङ्गीता थापालाई बोलाउनु भयो। बोलाएपछि चाहिँ उहाँहरूले रेकर्ड गरेपछि सुन्न आउँछु भनेर त्यो चाहिँ रेकर्ड भयो। र त्यतिखेरका महाप्रबन्धक चाहिँ दीपक जङ्गम, उसँग पनि मैले हिजो अस्ति कुरो गरेँ, मेरो छोरोसँग क्यासेट थियो भन्ने कुरो भयो। र पछि त्यो श्रीलङ्काबाट पनि धेरै गाइयो त्यो गीत, चाइनाबाट पनि गाइयो, इन्डियन रेडियोबाट पनि दिन्थ्यो र सिनेमा हलहरूमा पनि मैले चाहिँ त्यो दीपक सोतीकै गीत भनेर सुन्न पाएँ। तर त्यो तिमोथी भन्ने सरदर के हो, एकजना प्रकाशक रहेछ, एकता प्रकाशन भन्ने, र त्यो गीत त पाठ्यपुस्तकमा छ भन्छन्। मेरो छोरी अहिले जुन जर्मनमा छ, मैले पढाएको छु बुवा, तपाईँको नामै दिएको छैन भने म खोज्दै गएर झगडा गरेँ, म त मुद्दा हाल्न आएको भने डाइरेक्ट, त्यसो नभनौँ बुवा, अब यसको चाहिँ म नाम चाहिँ राखिदिन्छु, अहिले 2000 रुपियाँ पारिश्रमिक लानुहोस् भन्यो। त्यो बेला 2000 धेरै ठुलो सम्झ्या क्या मैले, र हुन पनि 2000 रुपियाँ च्याट्ट खोल्दै हालेपछि त सस्तो जमाना, केही चाहिँ काठमाडौँमा पनि चल्ने हुँदाखेरि त्यो 40-42 सालमा चाहिँ त्यसो भएर छ समथिङ के ओस्ती भन्नेले सम्पादन गरेको छ क्या त्यो ओस्तीको नाम चाहिँ मैले बिर्सेँ। र पछि कारण के भइदियो भने यसलाई अदालतमा हाल्नु पर्यो भन्ने कुरो भएपछि कमलमणि दीक्षितले के भन्नु भने, हे तेरी मर्दको नामर्दले चोर्यो त्यो क्षमा माग्नुपर्छ पछि आएर, यो दीपक सोतीको होइन कसले भन्छ, हामीले रेडियोबाट चारैतिर सुनेको गीत हो है, विदेशबाट पनि सुनेको, यसलाई चाहिँ के गर्ने रेकर्ड चाहिँ ल्याएपछि त्यो हुन्छ भनेपछि मैले रेकर्ड प्लेट 4वटा किनेँ, 80 रुपियाँको दरले रेकर्ड प्लेट किनेँ क्या। तर त्यो प्लेट एउटा महाकालीमा गयो, एकजना पोखराको हस्पिटल डक्टरले माग्नुभयो। एउटा रेकर्ड प्लेट चाहिँ नि लमजुङ पठाएँ मैले बाआमालाई सुन्न क्या, त्यो पनि कहाँ गएछ ग्रामोफोन भई नबुझ्ने। पोखरा भएको रेकर्ड प्लेट डेरा चल्दा फुटिदियो, पाइन्छ भनियो। पाइन्छ भन्दा भन्दा के भने दीपक जङ्गमले फ्या म पठाइदिन्छु भन्नुभयो। पछि आन्दोलन भयो, आन्दोलन भएपछि अब त्यहाँ हरायो। पछि रेडियोबाट के भइदियो भने पाउनु त पाउनुहुन्थ्यो तपाईँले, अब चाहिँ भैँचालोले सबै फुटिसक्यो, अब जोड्दैछ भन्ने भयो। दीपक जङ्गमले चाहिँ नेपाल टेलिभिजनमा चाहिँ मैले बुझाएको छु, त्यहाँ जानुहोस् भाइ, कपी पाइन्छ, त्यो कपी पाएपछि प्रतिलिपि अधिकार मञ्चमा लानुहोस् है भनेर भन्नुभएको छ है। र अब काठमाडौँ जाने भने कोरोना जानु पाइएन, तर जाने हो
भनेपछि अझै पनि तपाईँलाई मेरो यो गीत हो, यसबाट चाहिँ मैले न्याय पाउँछु भन्ने आश चाहिँ छ।
छ, त्यो मेटिन्न।
र अब सम्बन्धित निकायलाई जो अझै आज तपाईँकै निवासमा हामीले यो जन्मोत्सव मनाइराख्यौँ, अझै पनि कवि दीपक सोतीलाई स्थानीय निकाय अथवा सम्बन्धित निकायले नचिनिराखेको गुनासो पनि अघिको कार्यक्रममा आयो। अनि अब यो प्रतिलिपि अधिकार यहाँलाई दिलाउनको लागि सम्बन्धित निकायलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो त विशुद्ध खालले न्याय गर्नुपर्छ है, न्याय गर्ने आधार चाहिँ अब पाइन्छन्। र म पनि प्रतिनिधि अधिकार मञ्चमा जान्छु र मेरा अन्य कृतिहरू पनि प्रतिलिपि अधिकार मञ्चमा दिने विचार छ क्या अब खोजेर। र आज पनि एउटा किताब त म दिइहालौँ।